मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार संविधान दिवसका कारण सार्वजनिक बिदा भएकाले सेयर बजार पनि बन्द रह्यो। यसैबीच हामीले पछिल्लो समय सेयर बजारमा कस्तो भइरहेको छ, बजारमा उतार चढावका कारणहरू के हुन्, चाडबाडसँगै अबको बजार कता जाला त, यस्तै विषयमा आज हामीले कालिका सेक्युरिटिज स्टक ब्रोकर नम्बर 46 का ब्रोकर नरेन्द्र राज सिजापतिसँग कुराकानी गरेका छौँ। हेरौँ अब क्रममा।
पछिल्लो एक महिनादेखि यो सेयर बजारलाई हेर्ने हो भनेपछि अलिकति उतार चढाव देखिएको छ, जुन चाहिँ लगानीकर्ताहरू अलिकति निरुत्साहित भएको सेयर बजार देखेर। किन भन्दाखेरि पछिल्लो छोटो समयमा सेयर बजार 1218 अङ्कदेखि बढेर 1668 अङ्कसम्म चाहिँ गइसकेपछि फेरि त्यसपछि चाहिँ क्रमशः निरन्तर रूपमा चाहिँ सेयर अङ्कमा बिस्तारै चाहिँ गिरावट आएर 1500 भन्दा तल आइसकेको अवस्था थियो र पछिल्लो दुई दिनमा चाहिँ सेयर बजार फेरि अलिकति बढेर चाहिँ एक दिन 37 अङ्कले बढ्यो, अर्को दिन 17 अङ्कले बढ्यो र फेरि चाहिँ 7 अङ्कले घटेको छ। यो पछिल्लो समय हेर्दाखेरि चाहिँ वास्तवमा अहिले सबै लगानीकर्ताहरूले अथवा सेयर बजारमा चाख राख्ने अथवा रुचि राख्ने मान्छेहरूले चाहिँ यतिखेर सेयर बजार घट्ने समय होइन, यो चाहिँ बिना कारण घटेको छ भनेर भनेको अवस्था छ र बैङ्कको ब्याज दर पनि बिस्तारै घटिरहेको छ, तैपनि सेयर बजार चाहिँ बढ्न सकेको छैन। यसको पछिल्लो चाहिँ कारण के हो भन्दाखेरि पछिल्लो समय बैङ्क वित्तीय संस्थाहरू जुन नेपालको सेयर बजारमा चाहिँ उल्लेख्य रूपमा रहेका छन्, तिनीहरूले चाहिँ दिएको राइट सेयरको कारणले गर्दाखेरि लगानीकर्ताहरूको चाहिँ पैसा राइट सेयरमा गएर फस्यो। नम्बर अफ सेयर लगानीकर्ताहरूसँग धेरै भयो, जसको कारण बजारमा सप्लाईको माग बढ्यो र त्यो अनुसार चाहिँ बजारमा डिमान्ड क्रिएट हुन सकेन। लगानीको रूपमा चाहिँ लगानीकर्ताले व्यवस्थापन गर्न नसकेको देख्दाखेरि पछिल्लो समय चाहिँ बजारमा गिरावट आएको हो र नेपालको सेयर बजारमा हेर्दाखेरि लगानीकर्ताभन्दा पनि कारोबारीहरूको सङ्ख्या चाहिँ उल्लेख्य छ, जसले दिनदिनै चाहिँ सेयरमा नाफा खोजिरहेको अवस्था भेटिन्छ। त्यही भएर हरेक दिन चाहिँ सेयर बजारमा रातो रङ देखिन थाल्ने बित्तिकै ती कारोबारीहरू चाहिँ अत्यन्तै निरुत्साहित हुने, अब सेयर बजारमा चाहिँ धेरै नोक्सान हुने हो कि भनेर चाहिँ अतालिएको अवस्था देखिन्छ। तर यो अवसर हो लगानीकर्ताहरूको लागि, जसले चाहिँ लामो समयको लागि सेयरमा लगानी गर्छ, उनीहरू निर्धक्कसँग यस्तै मौकाको चाहिँ पर्खाइमा बसेका हुन्छन् र सस्तोमा सेयरहरू लिएर चाहिँ लामो समय पर्खिएर उनीहरूले मनज्ञ चाहिँ रिटर्न प्राप्त गर्छन्। र जसले चाहिँ कारोबार गर्छ दैनिक रूपमा धेरै कुराहरू नबुझेर अथवा धेरै विषयवस्तुहरू थाहा नपाएर सानो सानो रकम लगानी गर्ने लगानीकर्ताहरू चाहिँ अलिक बढी निरुत्साहित भएर चाहिँ पछिल्लो समय चाहिँ सेयरमा गिरावट आएको हो। तर यद्यपि यो सिनारियो हेर्दाखेरि पछिल्लो समय हेर्दाखेरि निकै निराश हुनुपर्ने अवस्था छैन। सेयर बजारका सबै सूचकहरू राम्रो छन्, बजारमा चाहिँ नयाँ प्रविधिहरू भित्रिएको छ, बजारमा नयाँ कानुनहरू बनिरहेको छ, हैन, सबै चाहिँ सेवा सुविधाहरू सबै बढिरहेको छ। बैङ्क वित्तीय संस्थाको कुरा गर्नुहुन्छ भने 4 गुणाले चाहिँ सेयरहरू वृद्धि भएको छ। त्यस्तै बिमा कम्पनीहरूको सेयरको चाहिँ सङ्ख्या वृद्धि भएको छ। त्यस्तै गरेर चाहिँ तपाईँको लघुवित्तहरूको सेयरको सङ्ख्या बढेको छ। त्यो अनुपातमा चाहिँ हामीले लगानीकर्ताहरू बढाउन सकेनौँ कि अथवा हामीले चाहिँ उपत्यकाभन्दा बाहिर सेयरको शाखा सञ्चालन गरे पनि त्यहाँका चाहिँ लगानीकर्ताहरूलाई सेयर शिक्षा दिन सकेर आकर्षित गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि सेयर पछिल्लो समयमा केही खुम्चेको छ। तर यो निराश हुनुपर्ने अवस्था चाहिँ होइन। सेयर बजारमा हरेक उतार र हरेक चढावमा चाहिँ अवसर हुन्छ र त्यसबाट चाहिँ फाइदा लिन सक्ने ज्ञान आफूमा हुनुपर्छ र सेयर बजारलाई राम्रोसँग बुझेर राम्रोसँग अध्ययन गरेर यसको दीर्घकालीन अल्पकालीन असरहरू के हुन सक्छ भनेर बुझेर मात्रै लगानी गर्ने हो। यो हतारिएर आजको भोलि नै चाहिँ खाइहालौँ जस्तो गरेर आजको भोलि नै प्रतिफल पाइहालौँ जस्तो गरेर चाहिँ लगानी गर्नु हुँदैन।
त्यही भएर यो अवसर छ अहिले पनि सेयर बजारमा चाहिँ निरुत्साहित हुने, सेयर बजारबाट भागिहाल्नुपर्ने, धेरै जोखिम हुने हो, धेरै चाहिँ नोक्सान पर्ने हो कि भनेर आत्तिनुपर्ने अवस्था चाहिँ छैन। अब बजारलाई अलिकति सकारात्मक रूपमा चाहिँ प्रभाव पार्ने एउटा टुल चाहिँ अनलाइन सिस्टम छ। नेपाल स्टक एक्सचेन्जले अनलाइनको लागि भेन्डर सेलेक्ट गरिसकेको छ र काम पनि लगाइसकेको छ। तर पछिल्लो समयदेखि त्यहाँ चाहिँ नेतृत्वविहीन भएर नेपाल स्टक एक्सचेन्ज रहेको अवस्थामा चाहिँ यो कामले अलिक तीव्रता पाउन सकेको छैन र नयाँ नेतृत्व आइसकेपछि पक्कै पनि यसले चाहिँ गति लिनेछ र मेरो अनुमानमा स्टक एक्सचेन्जले भन्न त चाँडै नै हामी चाहिँ कार्तिक 12 गतेदेखि यो प्रयासमा ल्याउँछौँ भनेका छन्, तर मेरो बुझाइमा र मेरो विश्लेषणमा चाहिँ यो 5-6 महिना अझ लाग्ने अवस्था देखेको छु। त्यसपछि चाहिँ बजारले एउटा ठुलो फड्को मार्ने चाहिँ अवस्था आउन सक्छ। नेपालमा लङ टर्म इन्भेस्टमेन्ट गर्ने लगानीकर्ताहरूले मनग्गे रिटर्न पाइरहेको अवस्था देखिन्छ। जसले सर्ट टर्म लगानी गर्छ, अब उनीहरूले सही समयमा बजारमा नछिरेर हो अथवा केही समय चाहिँ धैर्यता गर्न नसकेर हो, अलिकतै चाहिँ केही गुमाएको, पछिल्लो समय चाहिँ यो 2 वर्षको अवधिमा चाहिँ खासै आम्दानी गर्न नसकेको, जुन चाहिँ पछिल्लो समयमा आम्दानी गरेका थिए त्यो 2 वर्षको अवधिमा चाहिँ उनीहरूको आशा अनुसार अथवा साथीभाइले सुनाए अनुसार अथवा जति चाहिँ मुनाफा प्राप्त गर्न सकिन्छ सेयर बजारमा भन्ने थियो, त्यो अनुसार चाहिँ गर्न नसकेर अलिकति छटपटिएको अवस्था चाहिँ साना लगानीकर्ताहरूमा र बढी कारोबार गर्ने चाहिँ कारोबारीहरूमा देखिएको छ।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई कालीमाटी स्थित तरकारी बजारको पछिल्लो बजार अवस्था देखाउँदैछौँ। अहिले कालीमाटीमा आउने अधिकांश तरकारीहरू तराई र भारतबाट आउने गर्छ। यो बाहेक धादिङ, मकवानपुर लगायतका स्थानबाट पनि तरकारी आइरहेको छ। हेरौँ पछिल्लो समय कालीमाटी स्थित तरकारी बजारको अवस्था।
अस्ति अस्तिको अनुपातमा अलिअलि सस्तो चाहिँ भएको छ, तर हाइवे खोले पनि जस्तै धादिङको जीवनपुर यहाँबाट 19 किलोमिटर पर्छ, तर त्यहाँ बाटोहरू अवरोध भएको कारणले त्यहाँको सामान पनि हामीले ल्याएर राम्रोसँग बेच्न सकेका छैन। अनि यो अझै सस्तो हुनको लागि एक हप्ता जति टाइम लाग्ने छ। अलिकता सस्तो भने हरियो खुर्सानी र मुला हो। यो बन्दा काउली चाहिँ अब काउलीको त अलि सिजन होइन, अफ सिजन हो, त्यही मकवानपुरले मात्र दिन्छ, त्यसकारण काउली महँगो छ। बन्दा पनि पोहोर पोहोरको अनुपातमा महँगो छ। प्रायः तरकारी सबै महँगै छ। एक कुरो बाटोघाटोको कारण हाइवे खुले पनि हाइवेबाट आउने भन्दा नि जस्तै यो धादिङकै पनि भनौँ उता तिप्लिङतिरबाट ल्याउनु आउँछ सामान, त्यो पनि अलि गाह्रै छ। अब यो नजिक एरिया धादिङसँग जोडिएको नुवाकोट जस्तै कुमारी चाउथी त्यहाँको सामान ल्याउन पनि यो कच्ची बाटो भएको कारणले अलिक गाह्रो छ। सामान छ, ल्याउन सकेको छैन, त्यस कारण अलिक महँगो भइरहेछ। यो 6 महिना चाहिँ करिब करिब मकवानपुरले नै खुवाउने हो। त्यहाँबाट आउने भेडे खुर्सानी, हरियो फर्सी कैँडा, काउली, बन्दा अनि यो घिउ सिमीहरू चाहिँ काभ्रे, नुवाकोट, धादिङ यतातिरबाट नै आइरहेको छ। अहिले महँगो घिउ सिमी छ, अनि काउली छ, बन्दा पनि प्रायः छ। गोलमेडा चाहिँ अलि भाउ घटिया छ। गोलमेडा चाहिँ उता तराईतिर गएको छैन, बुटोलतिर गयो भने यहाँ महँगो हुन्छ, अहिले त्यता कम गएको कारणले अलि सस्तो भएछ।
कतिपय साथी किन्न आउने साथीहरूले बाहिर किरानामा गएर किन्दा कालीमाटीमै महँगो भनिन्छ, तर कालीमाटीमा महँगो होइन, यहाँ होलसेल हो। यहाँबाट लगेर अब त्यहाँ 5 किलो गोलभेडा लगेका हुन्छन्, अब त्यहाँ परेवाले मकै टिपेर चाहिँ किन्ने ग्राहकले राम्रो राम्रो छान्छन्, उनीहरूको व्यथा त उनीहरूलाई पनि छ। किन्ने ग्राहकलाई चाहिँ हामीले महँगो पऱ्यो जस्तो छ, त्यो 5 किलो गोलभेडा लगेर बेच्नेलाई पनि उसकै समस्या छ। 3 किलो बिक्छ, 2 किलो फ्याँक्नुपर्छ, त्यो हिसाबले अलि महँगो देखेको, तर कालीमाटीमा चाहिँ त्यस्तो महँगो होइन।
अब हेरौँ कालीमाटी स्थित तरकारी बजारमा मङ्गलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई दसैँ नजिकिएसँगै बढिरहेको विभिन्न फेसनेबल र डिजाइनर लुगाहरू देखाउँदैछौँ। पछिल्लो समय मानिसहरू आफ्नो लगाउने लुगाप्रति निकै सजग देखिन्छन्। आफूलाई सुहाउँदो र नयाँ डिजाइनका लुगा डिजाइन गरी लगाउने क्रम बढिरहेको छ। साथै यस्ता डिजाइनर कपडाहरू नेपालबाट विदेशमा समेत जाने गरेको छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा विभिन्न डिजाइनका ड्रेस र त्यसको बजार अवस्था।
यहाँ ड्रेसेसहरू चाहिँ ब्राइडलदेखि लिएर सिम्पल वान पिस कुर्तिजहरू कस्टमरको चोइस अनुसार सबै खालको ड्रेसहरू बन्छ। कस्टमरले कस्तो खालको अर्डर गर्नुहुन्छ भन्नेमा डिपेन्ड हुन्छ। सबैभन्दा पहिला बढी चाहिँ ब्राइडल प्लस वान पिसेस ड्रेसहरू चाहिँ अर्डर आउने गरेको छ। रेडिमेड भनेको चाहिँ अब लटमा बनाएको सामानहरू हुने गर्छ अनि त्यसमा फेब्रिकहरू पनि चुज गरेर बनाउन नपाउने, कलर चुज गर्न नपाउने भएकोले बुटिकमा चाहिँ हामीले आफै कलर गर्ने, त्यसपछि डिजाइन गर्ने भएको हुँदा फरक त धेरै नै हुन्छ। रेडिमेड र बुटिक डिजाइनहरूमा फरक हुन्छ। फर्स्ट अफ अल हामीले चाहिँ मान्छेको फिगरलाई चाहिँ हेर्छौँ, कस्तो खालको ड्रेस उहाँहरूलाई सुहाउँछ, त्यसपछि उहाँको स्केच निकालेर अनि उहाँको अनुसार चाहिँ अनि ड्रेस बनाउँछौँ। फोटो अनुसार भन्दा पनि फोटोलाई पनि एक्ज्याक्टै चाहिँ हामीले अब आफ्नो प्रोफेसन अनुसार पनि सितिमिति कपिराइट चाहिँ हामी गर्दैनौँ। हल्का अब सेम चाहिँ बनाउन अलिकति गाह्रै हुन्छ, तर पनि फोटो लिएर आएर यो खालको बनाउने भन्दाखेरि चाहिँ बन्छ, त्यस्तै खालको नै बन्छ, तर हल्का डिफ्रेन्ट।
पहिला मान्छेहरूलाई राम्रोसँग थाहा थिएन, बुटिक भनेपछि एकदमै महँगो हुन्छ, त्यहाँ गइसकेपछि कस्ट चाहिँ महँगो हुन्छ भन्ने खालको एक खालको सोच थियो। तर अहिले आइसकेर चाहिँ बुटिकमा सिम्पल खालको तर अलिकति डिजाइनहरू चाहिँ राम्रो खालको बनाएर सिम्पल कम रेटमा पनि बन्छ भन्ने चाहिँ कन्सेप्ट बन्दै गएको छ। त्यो भएकोले चाहिँ राम्रो ट्रेन्ड छ अहिले। कुनै सिरियलै हेरिरहेको हुँदैनौँ होइन, समयको कारणले नभ्याएर। त्यही पनि अब सिरियल हेरेर यो सिरियल हेर्नु भएको छ दिदी यस्तो खालको भन्न आउनुहुन्छ, अनि मैले चाहिँ फोटो हजुरहरूसँग छ भने देखाउनुहोस् भन्छु। अब त्यही खालको बनाउनलाई धेरैजनालाई अब त्यसले त अलिकति असर पार्छ, छ त्यो खालको पनि कस्टमरहरू छ। फर्स्ट अफ अल फेब्रिक, कस्तो खालको फेब्रिक युज गर्ने हो, अनि त्यसपछि वर्क, फेब्रिकमा अब वर्क गर्ने कि नै, अब त्यसमा पनि डिपेन्ड हुन्छ। सबैभन्दा मेन कुरा चाहिँ फेब्रिकमा हुन्छ, कम रेन्जको पनि बनाउन मिल्छ। अब 5000 देखिको वान पिसेस बनाएर हामीले चाहिँ 25 सम्मको एउटा सिम्पल वान पिस पनि बनाउँछौँ भनेपछि त्यसमा फेब्रिक प्लस वर्क नै हो सबभन्दा मेन चाहिँ। नेपालमा जुन रहेको बुटिकहरूलाई चाहिँ मेरो आफ्नो बुटिकको कन्सेप्टमा भन्दाखेरि चाहिँ सिजन भन्ने नै हुँदैन रहेछ। कसो भने बाहिरको कस्टमरले अर्डर गर्नुहुन्छ एउटा सिजन हुन्छ, उहाँहरूलाई पुग्नको लागि टाइम लाग्छ, अनि फेरि यहाँको कस्टमरले अर्डर गर्दाखेरि फेरि सिजन ठ्याक्क आइपुगेको हुन्छ कि हुँदाखेरि बाह्रै मास चाहिँ यो व्यापार चाहिँ राम्रोसँग टु बी कन्टिन्यू भइरहेको हुन्छ।
प्रडक्ट अफ the day पछि अब पालो भएको छ मङ्गलबारको सुन चाँदीको मूल्यको जानकारीको। मङ्गलबार छापा सुन तोलाको 56,300 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसै गरी चाँदी 760 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ मङ्गलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।